नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एकपटक एक डाकिनीले आएर गम्पोपा गुरुलाई यसरी अर्ती उपदेश दिनुभएछन्। कुनै गुफाभित्र ढोका बन्द गरी 12 वर्षसम्म सिद्धचर्या, ध्यान, समाधि गर्नुभन्दा त्यति नै वर्ष सत्वहरूको कल्याणको निमित्त धर्म उपदेश दिएर बिताउनु बेस। यो कुरा पढ्न पाउँदाखेरि मलाई आफूलाई पनि गर्व लाग्यो। जुन 20-21 वर्षदेखि म धर्म देशना दिने कार्य गरिरहेको छु, धेरै साधना गर्न सकेको त छैन, धेरै ज्ञान प्राप्त गर्न सकेको पनि छैन, तर केही केही हदसम्म बुद्धले दिनुभएका ज्ञान, उहाँको शिक्षालाई चर्चा परिचर्चा गरिएका आचार्य, भिक्षु भिक्षुणी, गुरुहरूको कुरा सुनेर मैले धर्म उपदेश दिन थालेको। यो 20-21 वर्षभित्रमा मैले जुन कुरा सिक्न पाएँ, बुद्धको शिक्षा एकदम शान्त हामीलाई प्रदान गर्ने, हाम्रो जीवनलाई एउटा बाटो देखाउने, आफ्नो मात्र होइन परिवार, समाज र सारा प्राणीहरूको निमित्त नै हितको मार्ग रहेछ भन्ने कुरा बुझेँ। र यसरी धर्मोपदेश दिँदै जाँदाखेरिमा 2-3 महिना अगाडि मात्र 23वटा धर्मोपदेशहरूलाई सङ्ग्रहित गरेर एउटा ज्ञान झरना भन्ने पुस्तक निकालेको थिएँ। उक्त ज्ञान झरना पुस्तक यो 2-3 महिनाभित्रै 800 कपीभन्दा बढी मेरोबाट त्यो बाहिर गइसकेको छ। अर्थात् भन्नाले 400 कपी जति त बिक्री नै भइसकेको अवस्था छ र बाँकी 400 कपी जति कल्याण मित्रहरूले हामी यसलाई ठाउँमा पुर्याइदिन्छौँ, बिक्री गरिदिन्छौँ भनेर लगिसक्नु भएको अवस्था छ। अब 200वटा कपी हाराहारी मात्र बाँकी छ। यसले मैले के बुझेँ भन्दाखेरि यो धर्म उपदेश जुन दिएको छ, यो किताबको रूपमा निक्लिएको छ, सम्भवतः धेरैलाई मन परेर यो लिनुभएको होला भन्ने यसरी बुझेको छु। कमी कमजोरी यसमा धेरै हुन सक्छन्, तर तपाईँहरूले जुन किताब लिएर कतिले पढेर मलाई आफ्नो अनुभवहरू पनि सेयर गर्नुभएको छ, लेखेर पठाउनु भएको छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, जसको हातमा यो पुस्तक पढेको छ र तपाईँहरूले पढ्न पाउनुभएको छ भने यस पुस्तकले तपाईँहरूको बुद्ध शिक्षालाई बुझ्नलाई कतिको मद्दत गरेको छ र यस्तो पुस्तकहरू पुनः पुनः फेरि निकाल्न जरुरी छ कि छैन, यी कुराहरू तपाईँहरूले प्रेरणाको रूपमा मलाई पोस्ट गरिदिनु हुन, खबर दिइदिनु हुन, जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। भगवान बुद्धको शिक्षा जहिले पनि शील समाधि प्रज्ञाको शिक्षा हो। जहिले पनि कर्म शुद्धि, कर्म अनुसारै फल आउँछ भन्ने बोध गराउने शिक्षा हो। आफू र अरू सबै समान रूपमा हेरेर सबैको निमित्त हामी जीवन जिउनुपर्छ भन्ने शिक्षा हो। वर्तमान क्षणमा जिउने हो, न भूतमा न भविष्यमा। हामीसँग भएको क्षण यही क्षण हो र यो क्षणलाई पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ भन्ने शिक्षा हो। आफ्नो कर्तव्य पुरा गर्ने, आफ्नो इच्छालाई निरोध गर्दै जाने, आफ्ना अज्ञानता अविद्याहरूलाई नष्ट गर्दै जाने बुद्धको शिक्षा हो। उहाँले जहिले पनि आफू यो विवेकपूर्ण हुनुपर्छ, ज्ञानवान हुनुपर्छ, जीवन र जगतलाई बुझ्नुपर्छ भन्ने प्रज्ञाकै शिक्षा दिनुभयो र धेरैभन्दा धेरैको कल्याण गर्न सक्नुपर्छ भन्ने करुणाकै शिक्षा दिनुभयो, मैत्रीकै शिक्षा दिनुभयो, सबैको उन्नति प्रगतिमा खुसी हुनुपर्छ भन्ने मुदिताकै शिक्षा दिनुभयो र सारा चिजहरू परिवर्तनशील स्वभावको, अनित्य स्वभावको, सधैँ नरहने स्वभावको भनेर बोध गरेर अगाडि बढ्नुपर्छ है। केहीमा पनि हामी तासिनु हुँदैन, त्यसबाट निर्वेद प्राप्त गर्नुपर्छ, विरक्त हुनुपर्छ र यसरी अलग्ग हुँदै, त्यो तासिनुबाट अलग हुँदै हामी निर्वाणसम्म प्राप्त गर्न सक्दछौँ भन्ने बुद्धको शिक्षा हो। बुद्धको शिक्षा भनेको जहिले पनि कारणले नै कार्य उत्पन्न गराउँछ। तसर्थ राम्रो कारण बनाऊ र त्यसले राम्रै कार्य उत्पन्न गराउँदछ। हामीलाई सुख, समृद्धि, हाम्रो जीवनको सफलता सबै आफूले गरेको कर्ममा भर पर्दछ भन्ने बुद्धको शिक्षा हो। यस्तो बुद्धको शिक्षालाई हामी पनि बुझ्दै आफ्नो जीवनमा सेवन गरौँ, प्रयोग गरौँ र हाम्रो जीवनलाई धन्य बनाऊँ र अरूको लागि पनि हामी जिउन सकौँ भन्ने कुरा राख्दै आजको यो ज्ञान झरना विषयमा कस्तो भइरहेछ भन्ने तपाईहरूलाई जानकारी दिनु र तपाईहरूबाट केही कुरा सुन्नको लागि यो राखिएको केही कुरा यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।